23 वर्षको अन्तरालपछि राष्ट्रपति तहको भ्रमण नेपालमा भएउनु हामी सबै नेपालीको निम्ति गौरवको कुरा हो। यसरी नेपाल उहाँको भ्रमणले गर्दाखेरि इन्टरनेसनल फोकसमा पर्यो, विश्वको ध्यान आकर्षित भयो र वास्तवमा नेपालको प्रति विदेशीको ध्यान आकर्षित भएको हुनाले पनि सी जिनपिङलाई नेपालमा आकर्षित गरेको हो। र सी जिनपिङको भ्रमणबाट त्यति रोकिँदैन, अब अरू अरू पनि आकर्षित हुँदै जानेछ। आकर्षित हुनु राम्रो कुरा हो, तर ख्याल गर्नुपर्छ, धेरै आकर्षित गर्दाखेरि पनि बडो गाह्रो हुँदो रहेछ। त्यो धेरै ध्यान दिन थाल्यो भने, धेरै सबैले चासो राख्यो भने पनि खतरै हुन्छ। यो धेरै माया गर्यो भने खतरै हुन्छ जस्तै, किनभने सबका आफ्ना आफ्ना हितहरू हुन्छन्, कसले के के कुराहरू गरेका हुन्छन्, अनेक ठुल्ठुला राष्ट्रहरूका आफ्ना स्वार्थ हुन सक्दछन्। नेपाल ती सबै चिजबाट केही कुराहरू जोगिनु पर्दछ। नेपालको स्वतन्त्रता, स्वाभिमान, आन्तरिक मामिलामा अहस्तक्षेप, पारस्परिक एक लाभको सिद्धान्तको आधारमा हामीले, पञ्चशीलको सिद्धान्तको आधारमा हामीले अरूसँग सम्बन्ध कायम गर्नुपर्छ। प्रष्ट भन्नुपर्छ, नेपाल कतैतिर ढल्किँदैन। नेपाल सगरमाथा जस्तै ठेङ्ग उभिरहन्छ, स्वाभिमानका साथ उभिरहन्छ, सबैसँग प्रेम र सद्भाव साट्न चाहन्छ, सबैको माया पाउन चाहन्छ, सबैको साथ र सहयोग पाउन चाहन्छ। हामी एकको विरुद्धमा अर्कोलाई प्रयोग गर्दैनौँ, हामी एकको विरुद्धमा अर्कोलाई साथ दिँदैनौँ। नेपालबाट कसैले चिन्ता गर्नु जरुरी छैन, आशंका गर्नु जरुरी छैन भनेर हामीले अरूको आशंकालाई पनि निर्मूल गर्नुपर्ने आवश्यकता पर्छ। यसरी गर्न सक्ने हो भने नेपालले यी दुई छिमेकी मात्रै होइन, संसारका अरू राष्ट्रहरू पनि सम्भव भएसम्मको सहयोग प्राप्त गर्नेछ र उनीहरूले नेपालको आफ्नो स्पष्ट अडान बुझिसकेपछि कुनै गुनासो गर्ने छैनन्, किनभने कुनै पनि सम्बन्ध सर्टन सिद्धान्तबाट निर्देशित हुन्छ, आर्थिक सम्बन्ध पनि कुनै सिद्धान्तबाट निर्देशित हुन्छ, राजनीतिक सम्बन्ध पनि, कूटनीतिक सम्बन्ध पनि कुनै कुनै सिद्धान्तबाट निर्देशित हुन्छ। सिद्धान्त भनेको नेपालको राष्ट्रिय हित हो, नेपालको स्वाभिमानको रक्षा हो र नेपालको आर्थिक हितको रक्षा हो। यी कुरालाई ध्यानमा राखेर हामी सबैसँग बडो मिठो राम्रो सम्बन्ध कायम राख्न चाहन्छौँ। अहिले अनुकूल वातावरण बनेको छ। सी जिनपिङले त प्रष्ट रूपमा नेपाललाई अब भूजडित र त्यसको निम्ति यहाँ रेल लुम्बिनीसम्म जाने अनि नेपाललाई अब भोलि टुरिज्म इयर 2020को सन्दर्भमा चिनियालाई धेरै सङ्ख्यामा नेपालमा जानको लागि उत्प्रेरित गर्ने भन्ने कुरादेखि लिएर काम छिटो होस् र गुणस्तरीय होस्, डिसिप्लिन र कानुनको शासन होस् र सबै खालका भ्रष्टाचारका विरुद्धमा सुशासनको प्रत्याभूति हुन सकोस् भन्ने चीनको आफ्नो अनुभव बताउने पनि काम गरिसकेपछि मलाई लाग्दछ ती सबैबाट हामीले उत्प्रेरित भएर नेपालको सन्दर्भमा पनि नेपाल राष्ट्रलाई राम्रो बनाउनका लागि हामी स्वदेशमा या विदेशमा भएका नेपालीहरू हातैमालो गर्दै अगाडि बढौँ।